बसीले एउटा कुरो लेखाएको छ, के लेखाएको छ हेर्नु त, कसले पढ्नुहुन्छ?
स्वास्थ्यलाई हानि, नोक्सानी वा नकारात्मक प्रभाव पार्न।
यति कुरो सम्झिनु पर्यो। उपभोग्य वस्तु कुन हुँदो रहेछ भन्दा स्वास्थ्यलाई चाहिँ त्यसले हानि गर्यो भने त्यो उपभोग्य वस्तु होइन। त्योदेखि बाहेकका सबै वस्तु चाहिँ हाम्रा उपभोग्य वस्तु हो। र अर्को सेवा भन्नाले चाहिँ कुनै पनि कामको निमित्त कुनै पनि सेवा शुल्क लिएर अथवा नलिएर, कसैले पैसा लिएर गर्ला अथवा पैसा नलिई पनि गर्न सक्छ, प्रदान गरिएको श्रम सुविधा वा परामर्श देखिँदैन, तैपनि तपाईँको एक दिनको समय खप्पर छप्पर कहाँदेखि कहाँदेखि आएर यहाँ जमघटो भएको छ नि, होइन? यो सेवा हो। परामर्श प्रशिक्षण कार्य भनेको सेवा हो, ठिक छ? गरेर ल्याएर बेचेको हुन्छ, होइन? विभिन्न ठाउँको छ। त्यस हुनाले यसलाई फिल्टर गर्ने, यसलाई छान्ने, प्रशोधन गर्ने र खाने योग्य बनाउने। खाने योग्य छ र खाने अवधिभित्रको छ भने मात्रै के गर्नु पर्यो? अथवा पिउनु पर्यो। यस्ता कुराहरू ध्यान दिनुपर्ने हुन्छ। कहिलेसम्म खाने र त्यसको खाने के, त्यसभित्र के के चिज बनेर बनेको हुन्छ, त्यो खाना योग्य हो कि होइन भन्ने कुरो उत्पादकले ध्यान दिनु। अर्को संसारमा जति सनफ्लावरको तेल खाइन्छ त्यति सनफ्लावर उत्पादन हुने भने तपाईँ धानभन्दा बढी उत्पादन गर्नुपर्ने रहेछ कि, कुरो बुझ्नु बुझ्नु भएन। त्यस हुनाले त्यो सनफ्लावरको चाहिँ के हालिँदो रहेछ त्यसमा? थोरै फ्लेभर हालेर बाँकी अरू चाहिँ रिफाइन्ड हाल्ने।
संस्कृति संरक्षण समितिको मुख्य उद्देश्य भनेको ललितपुर महानगरपालिकाको 29 वडामा यो सम्बन्धीको अवेरनेस हुनुपर्छ भन्ने कुरा हो। यसले पर्यटन सम्बन्धी, उद्योग सम्बन्धी र संस्कृति समिति हेर्छ। यही अनुसारले यो समितिले 29 वडामा समुदाय स्तरमा उपभोक्ता अधिकार सम्बन्धी सचेतना कार्यक्रम गर्दै आएको छ। सम्भवतः म संयोजक भए पनि यो वडामा आज अन्तिम हाम्रो यो कार्यक्रम छ। 28वटा वडामा सिद्धिसकेको छ, अब यही वडा मात्रै बाँकी छ। यो उपभोक्ता अधिकार भनेको के हो र उपभोक्ताको अधिकार कति हुन्छ र बजारमा पाइने सामानहरू कसरी हामीले लिने, त्यो सामान कसरी चेक गर्ने भन्ने कुरा लगायतका हामीले दैनिक उपभोग्य वस्तुहरू जस्तै ग्यास, तपाईँहरूले कहिले पनि ग्यासको सिलिन्डरमा जोखेको हुँदैन। ग्यास कुनै कुनै ठाउँमा नबुक गरेर ग्यास पनि आएको हुन्छ। 2.5 महिना टिकेको ग्यास एक महिना सिकेको पनि तपाईँहरूलाई अनुभव होला। यसै गरी तपाईँहरूले दैनिक उपभोग गर्ने खानेकुराहरू जहाँनिर लेबलिङ गरे हुन्छ, यति बेलामा यसको उत्पादन भएको हो र यसको डेट एक्सपायर यति बेला भन्ने लेखेको हुन्छ। तपाईँ हामीले बजार जाँदाखेरि त्यो पनि नहेरिकन ल्याउँछौँ, चाहे औषधि होस्, चाहे खानेकुरा होस्, चाहे जेसुकै होस्। यसै गरी हामी दैनिक रूपमा पेट्रोलहरू, दुधहरू, विभिन्न चिज युज गर्छौँ, त्यहाँ मिसावट छ छैन, यो सबै हाम्रो अधिकारको कुरा हो। र कुनै पनि सरसामानमा मिसावट गर्यो भने त्यसलाई कडाभन्दा कडा कारवाही गरिन्छ। ललितपुर महानगरपालिकाले हामीले अनुगमन गर्दाखेरि धेरै कुराहरू यस्ता भेट्यौँ र धेरैलाई हामीले कारवाही गऱ्यौँ। जस्तै हामीले जुन लेबल यति गते उत्पादन भएको, यति गते एक्सपायर हुन्छ भन्ने सिकिदिएको ठाउँलाई पनि त्यो लेबलिङलाई उक्काएर नयाँ लेबलिङ आफैले राखेको पनि हामीले भेटेका छौँ। अझ हस्पिटल अगाडि बस्नु गयो भने त बेलुका डबलले पनि जाने पेपर भने पनि गर्छौँ, यो लिन पाइँदैन, त्यो लियो भने सरासरी चाहिँ ब्ल्याक मार्केटिङ हो। यी सबै कुराहरू हामीले जान्नुपर्छ र जान्नु हाम्रो अधिकार हो भन्ने कुरा ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा संस्कृति समितिले यो जानकारी गराउनको लागि हामीले 29 वटामा समुदाय स्तरमा उपभोक्ता अधिकार सम्बन्धीको जनचेतना कार्यक्रम गर्दै आएका छौँ। र आज हाम्रो स्रोत पर्सन हुनुहुन्छ, हाम्रा वडा सदस्यज्यू हुनुहुन्छ र तपाईँ सबै वडावासीहरूले नजानेसम्म यो सबै सिकेर राम्रो उपभोग्य सामान खरिद गर्नुहुन अनुरोध।